घाम अस्ताएपछि यी कामहरू भुलेर पनि नगर्नुहोला। कुन कुन काम? जुन काम गर्नाले हजुरको भएका धन सम्पत्ति पनि नष्ट भएर जान्छन् र आफूलाई नराम्रो सुरु हुन थाल्छ, लक्ष्मी माताको कृपा त्यहाँबाट हराउन थाल्छ। घाम अस्ताइसकेपछि विशेष यी तीन कामहरू रहेका छन्, तीन चार कामहरू। हजुरले यी काम कदापि पनि नगर्नुहोस् जुन हजुरलाई धेरै नराम्रो सङ्केत गर्दछ। सबैमा नमस्कार अनि जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, आज म हजुरहरूलाई यिनै विषयवस्तुमा जानकारी दिन गइरहेको छु। यिनै विषयवस्तुका कि घाम अस्ताइसकेपछि के के काम गर्नु हुँदैन त भन्ने विषयमा कि हजुरहरूले पनि जानकारी प्राप्त गर्नुहोस् भन्ने विषय। साथै हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा, हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको कृपा बरसिरहनेछ, कृपा भइरहनेछ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूले घाम अस्त भइसकेपछि सूर्य अस्तको समय भए पछाडि काम नगर्नुहोस्। धेरै काम हुन्छन् जस प्रकारले हामीले गर्नु हुँदैन सूर्यास्तपछि। सूर्यास्तको बेलामा पनि गर्नु हुँदैन, सूर्यास्तपछि रात परिसके पछाडि पनि गर्नु हुँदैन। सन्ध्याको समयमा नगर्ने कुराहरू पनि छन्, चार चिजहरू, खानु, पढ्नु, सुत्नु, मैथुन आदि इत्यादि कर्महरू सन्ध्याको समयमा वर्जित। अनि त्यसै गरी सन्ध्या समय भए पछाडि या रात परे पछाडि पनि गर्न नहुने कार्यहरू पनि रहेका छन्, जुन विषय म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कि कतिलाई त थाहा पनि होला, थाहा छ भने हजुरहरूले पनि अवश्य कमेन्ट गर्नुहोला। अरू अरू कुराहरू छन् भने पनि जुन हजुरहरूलाई पनि थाहा भएको हुनसक्छ, सबै कुरा हामीलाई थाहा हुन्छ भन्ने पनि हुँदैन। त्यसैले यी विशेष कर्महरू चाहिँ हजुरले नगरेको राम्रो मानिन्छ। कुन कुन कर्म? जस प्रकारले सन्ध्या भइसके पछाडि हजुरले कुनै पनि प्रकारका घरमा कुचो लगाउन हुँदैन। घरमा सफाइ गर्ने, घरको कुचो, घरमा कुचो लगाउने अनि यी लिपपोत गर्ने आदि कर्महरू सन्ध्या समय पछाडि गर्नु हुँदैन भनेर बताइएको छ। त्यसैले हजुरहरूले पनि विचार गर्नुहोला यी कुरा। त्यसै गरी आफ्नो त्यो कुचो लगाउँदा के भन्न शास्त्रीय मान्यता अनुसार भनिएको छ कि कुचो भनेको लक्ष्मीको स्वरूप हुन् र सन्ध्या समय भनेको भगवानलाई बोलाउने समय हो, कुचो लगाएर बाहिर फाल्ने समय होइन। त्यसैले लक्ष्मी मातालाई घरमा बोलाउनका निमित्त यो सन्ध्याको समयमा पूजा आरती गर्ने, पूजा गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, हरे राम हरे कृष्ण नाम उच्चारण गर्ने, घरमा त्यसको गुन्जायमान गर्ने, ती मन्त्रहरू ती शब्दहरू उच्चारण गर्ने समय हो। त्यसैले हजुरले सन्ध्या समयमा कुचो नलगाएको अत्यन्तै उत्तम मानिन्छ। वैज्ञानिक कारण पनि छन्। जस प्रकारले वैज्ञानिक कारणमा सन्ध्या समयमा कुचो लगाउँदा साँझमा केही वस्तुहरू देखिँदैन, कुनै हजुरका अमूल्य चिजहरू हराएका हुन सक्छन्, त्यो हजुरले बढारेर बाहिर फालिदिनुहुन्छ, भोलिपल्ट नभेटिन सक्छ। यो पनि एउटा कारण छ र हाम्रो शास्त्रीय मान्यता पनि रहेको छ, आध्यात्मिक कारण पनि। त्यसैले विचार गर्नुहोला। त्यसै गरी अर्को छ धनको लेनदेन। लिनु त भयो तर दिनु हुँदैन। फेरि भन्नुहोला आफूले लिन पनि त अरूले दिनुपर्छ भनेर, त्यो पनि एकदम सही हो। सकभर धनको लेनदेन गरेको नराम्रो। हजुरले दिनुहुन्छ, सम्भव भएसम्म त्यो नफर्किन सक्छ, किनभने त्यो लक्ष्मीलाई आफूबाट वञ्चित गरेको हो नि त। त्यही भएर लक्ष्मी माता रुष्ट हुन सक्छिन्। त्यस कारणले सन्ध्याको समयमा साँझ परेपछि रात परेपछि लेनदेन नगरेको राम्रो। भले हजुरहरू व्यापार व्यवसाय गर्नुहुन्छ, त्यसमा चल्छ। व्यापार व्यवसायमा त्यो भनेको दैनिक कार्य हो, दैनिक काम। कसैको व्यापार रातिको हुन्छ, साँझसम्म 8 बजेसम्म 10 बजेसम्म गर्नुपर्ने हुन्छ, त्यो चल्छ। तर जुन गृहस्थी मनुष्य हुनुहुन्छ, घरमा रहनुभएको छ, कोही साँझमा माग्न आउनुभयो, त्यो सम्भव हुँदैन। हजुरलाई धेरै कष्ट पर्छ त्यो उठाउनको लागि, त्यो लिनको लागि। त्यसैले यो पनि विचार गरेको राम्रो। अनि हजुरले सन्ध्याको समयमा दुध, दही, नुन जस्ता चिजहरू नदिएको राम्रो। यी भन्दाखेरि हजुरका शुक्रसँग रिलेटिभ वस्तुहरू हुन्। हजुरलाई शुक्र सम्बन्धी समस्या हुन सक्छ। यस आराम भौतिक सुविधा हजुरले त्यसबाट वञ्चित हुन सक्नुहुन्छ। त्यसैले दुध, दही, नुन, सेता चिजहरू, चामल सन्ध्याको समयमा नदिएको राम्रो मानिन्छ। त्यसैगरी सन्ध्याको समयमा अर्को चिज पनि छ, बेसार। बेसार भनेको गुरु बृहस्पतिसँग रिलेटिभ वस्तु हो। त्यसैले यो वस्तु पनि सन्ध्याको समयमा नदिएको राम्रो। अझ बेसारलाई त हजुरहरूले बेसारको दाना त्यो नपिसेको अथवा पिसेको जुनै भए पनि अलिकति सिराने मुनि राख्नुभयो भने धनसँग सम्बन्धित जति पनि समस्याहरू छ सब नष्ट हुन्छ भनेर बताइएको पनि छ। त्यसैले हजुरहरूले बेसारलाई पनि सन्ध्याको समयमा लेनदेन आदान प्रदान नगरेको उत्तम मानिन्छ र मान्दछु। त्यसैले यी कुराहरू हजुरहरूले ख्याल गरेको राम्रो, विचार गरेको राम्रो रहन्छ। त्यसैले गर्दा दर्शकवृन्द हजुरहरूले पनि विचार गर्नुहोला भन्दै यी जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। च्यानललाई एक सब्सक्राइब अवश्य पनि गर्नुहोला, साथै भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।